बाबु, आज तँलाई मैले सुर्य पुराण प्रथम अध्याय सुनाउँछु। ओम सूर्याय नमः, सूर्य देवताय नमः, सूर्य भगवानाय नमः। हे प्रभु, हजुरको थुतुनो कति चर्को हो। संसारका यो जगतैभरिका सबै वृक्ष वनस्पति, देवालयमा भएका शङ्ख घण्ट फुल अक्षता पाती, पृथ्वीको माटो, पृथ्वीमा खनजोत गर्ने हलो कुटो कोदालो, यहाँसम्म कि आकाशमा देखिने तारामण्डल समेत सबैलाई नष्ट गरिदिन्छु भनी हजुरका साथमा रहेका नन्दी भृङ्गी 64 योगिनी धामिनी झाँक्रेनी ईशा महेश सबैलाई हजुरले आदेश निर्देश गरी हलचल मचाउन थाल्नु भएको भन्ने सुनेर मेरो शरीर थर थर र कामेर हजुरको स्तुति गान गर्न लागेको छु। मदेखि प्रसन्न भई बक्सियोस्। सत्ययुगमा श्रीहरिको भक्त प्रहलादको रक्षा गर्नको लागि श्रीहरि विष्णुले नृसिंह अवतार लिई हिरण्यकश्यप नामको दैत्यलाई वध गरेको र हिरण्यकश्यपको पेट फोरी आन्द्रा भुँडी बाहिर निकाली मारिसकेपछि पनि श्रीहरि विष्णुको रिस शान्त नभएकोले सम्पूर्ण देवी देवताहरू लक्ष्मीकोमा गई श्रीहरिको विष्णुको पत्नीलाई रिस शान्त गर्न सबै देवताले अनुरोध गर्दा नाइ, म त जान्न, उहाँको रिस चर्को छ, उहाँको क्रोधाग्निमा म त भस्म हुन्छु भनी मानिनन्। ब्रह्मा कहाँ गई अनुरोध गर्दा उनले पनि आँट गरेनन्। त्यसपछि सबै देवताहरू मिली शिवजी जो देवका पनि देव महादेवलाई अनुरोध गर्दा म पनि जान सक्दिनँ, बरु उपाय बताइदिन्छु भनी प्रहलादलाई गएर भन, उनी भगवान श्री हरिका भक्त हुन्, कुरा मान्छन् भनी भनेको सुनि भक्त प्रहलादसँग सबै बिन्ती गर्न भक्त प्रहलादले हुन्छ भनी श्री हरि विष्णु कहाँ जाँदा भएर विष्णुलाई अनुरोध गर्दा भक्त प्रहलादको केश कपालमा नृसिंह रूपी श्री हरि विष्णुले चाट्दै रिस शान्त भएको कथा सुनाए। तसर्थ हे प्रभु, हजुरको भक्त म काइला बाजे हजुरको क्रोधाग्नि शान्त गर्नको लागि प्रार्थना गरेको छु। हे प्रभु, हजुरको छोराछोरी छैनन् भनेर, सन्तान भएनन् भनेर चिन्ता लिन पर्दैन। हजुरको छोरा भने पनि मै, छोरी भने पनि मै, रैती भने पनि मै, भक्त भने पनि मै, पटक पटक हजुरको सेवा गरी बसेको पनि मै, हजुरलाई उचाल्ने पनि मै, पछार्ने त म होइन प्रभु। त्यही मन्दिरमा पूजा कोठामा बज्ने पितल काँसाबाट उत्पत्ति भएको काने फुट्ने गरी कराउने चिच्याउने घन्टी नामको प्राणी हो। 5 वर्षपछि त्यसको शक्ति क्षीण हुन सक्छ। त्यति बेलासम्म त्यसले गरेका कामहरूको लेखाजोखा गरी ध्यानमा लिन भई रैती रूपी जनताको सेवा एक भक्तिले एक चित्तले गरेमा त्यसको प्राण वायु तिनै रैतीका हातमा छ। हजुरलाई त्यसको वध गर्न सहज होला प्रभु, अन्यथा त्यसैका पक्षमा ती रैती रूपी जनता बसेछन्, खुसी भएछन् भने फेरि अर्को 5 वर्ष कुर्नु पर्नेछ। दम्भ घमण्ड नगरे हुन्छ प्रभु। प्रभुको पनि गल्ती देखिन्छ। आफ्नै घरकालाई पाखा लगाउने, टिक्न खान नदिने, कहिले सुल्टो बोल्ने, कहिले उल्टो बोल्ने, कहिले अघि हिँड्ने, कहिले पछाडि फर्केर हिँड्ने, हरियो चिया बगाने खाने, नुनदेखि सुनसम्म खाने, खाने मात्र हो र प्रभु। हजुरले घिच्ने, विरोधी देख्यो कि थिच्ने, कुट्ने, बन्दुकले भुट्ने, यस्ता नाना थरी भएकोले यस्तो विषम परिस्थिति हुन गयो। हे प्रभु, हजुरको यो भक्त काइला बाजेदेखि प्रसन्न भई निकै भयो, ठिकै भनिस् भन्न त भनी दारा किटी मुड्की बजारी म बुबुरो बाबुरो माथि जाई नलाग्नु होला भनी हजुरको रुन्चे थुतुनो हेरी खुसीले हर्षले खुसीले गदगद भई हर्ष आँसु निकाली प्रार्थना गरेको छु। हजुरका साथमा भएका उपल्लो दर्जा लिएका हजुरका सेना मेनालाई अर्को ब्रह्माण्डमा जा।
यही ब्रह्माण्डमा बस्ने होस् भने मैले जे जे गर्न भन्छु, जस्तो जस्तो रसद पानी दिन्छु खा भन्दा अटेर गरी रुँदै कराउँदै अर्को ब्रह्माण्डको सिर्जना गरी केही समय बसी सो ब्रह्माण्डमा पनि बसी लुची चुडी खान नपाई फेरि अर्को तारामण्डलको ब्रह्माण्डमा गएको अवगतै छ। यसरी एक्लो भएर हजुरले बोकालाई गोरु झैँ मानी दाई गर्न थाल्नुभयो। आखिर बोकाले दाई कहाँ गर्दो रहेछ र भन्ने विश्वास मान्नुभयो होला। हे प्रभु, आफूसँग युद्ध गर्छे भनेर अबला नारीको हजुरले कान निमोठी हजुरको ब्रह्माण्डमा बस्न नदिएको पनि थाहै छ। यसर्थ अब कम्तीमा पनि 5 वर्ष कुर्नुको विकल्प छैन। हजुरको यति बेला तेज क्षीण भएको छ। यस्तो बेलामा ठ्या ठ्या गरेदेखि गुफामा लगी अड्कलेको खुराकीले सदा बस्नुपर्ने हुन्छ। तसर्थ बेलैमा प्रभुको चैतन्य खुलोस् भनी यो भक्तले दुवै हात जोडी चरण कमलमा नपरी, दुवै हात नजोडी चरण कमलमा नपरी प्रार्थना गरेको छु। हे प्रभु, हजुर कस्ता भने डाँडेको पनि डाँडे, घर भाँडे होइ बकिन्छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा विरोध हुँदा पनि हाँसिरहने यस्ता सहनशील प्रभुलाई कोटी कोटी नमस्कार छ। पल्ला घरे तारामण्डलीका नायकले 1700 दशक नरवध गरी नरमुण्डमाला मध्ये 500 दशक नरमुण्डा माला त मैले लगाउनै पर्छ भनी लगाएको कुरा हजुरलाई विदितै छ। विदितै छ। हजुरले पनि क्रोधित भई 7 दशकभन्दा बढी कलिला बाला बाधा वध गरी बाला नरमुण्ड माला पहिरिने हजुरलाई कोटी कोटी नमस्कार छ। बाला नरमुण्ड लगाएर धान धान्न बोक्न नसकेर हेलिकप्टरको सहारा लिई भागी शिवपुरी वनमा गई तपस्या लिनु भएको पनि थाहा छ। यस्ता हजुरको कति वर्णन गरौँ अब अर्को अध्यायमा विस्तारपूर्वक भनुला। इति श्री सुर्य पुराणे फागुन मासे शत्रु हाँसे काइला बाजे संवादे प्रथम अध्याय। जय काइला बाजे, जय काइला बाजे, जय काइला बाजे, जय सुर्य पुराणे।